डेपो प्रोभेरा अर्थात् सङ्गिनी सुईको नामले प्रचलित यो सुई महिलाहरूले प्रयोग गर्ने भरपर्दो अस्थायी साधन हो। एउटा बच्चा पाइसकेपछि अर्को बच्चा केही वर्षको फरकमा पाउन चाहने महिलाहरूले चाहिँ यो 3-3 महिनामा एक पटक लगाउनु पर्छ र गर्भ रहन दिँदैन। यसले एक पटक लगाएको सुईले 3 महिनासम्म काम गर्ने गर्छ। अब कसरी रोक्छ त यो सङ्गिनी सुईले गर्भ रहनबाट, आउनुहोस् जान्नुहोस् यस भिडियोबाट। महिलाहरूको शरीरमा डिम्बाशयबाट डिम्ब निस्किन दिँदैन र डिपोले पाठेघरको मुखमा हुने तरल पदार्थलाई बाक्लो बनाएर शुक्रकीटलाई पाठेघरमा पस्न पनि दिँदैन र पाठेघरको भित्री पत्रलाई पनि पातलो बनाइदिन्छ, जसले गर्दाखेरि चाहिँ डिम्ब टाँसिन पाउँदैन। यसरी डिपो सुईले चाहिँ गर्भ रोक्ने काम गर्दछ। अब यो त्यस व्यक्तिहरूको लागि चाहिँ एकदम सुविधाजनक छ जसले चाहिँ यौन सम्पर्क गर्ने समयमा प्रतिदिन अब जुन महिलाहरूलाई चाहिँ पिल्स खानुपर्छ, झन्झट लाग्ने हुन्छ, त्यस्तो खालको महिलाहरूको लागि र जुन अब त्यस्तो खालको पुरुषको लागि जसलाई चाहिँ दिनहुँ हरेक पटकको यौन सम्पर्क गर्दाखेरि चाहिँ कन्डमको प्रयोग गर्न चाहनुहुन्न, त्यस्तो खालको पुरुषहरूको लागि चाहिँ यो उपयुक्त हुन्छ। अब त्यस्तो खालको दम्पति हुनुहुन्छ भने जसलाई अब पिल्स खान या कन्डम लगाउन झन्झट लाग्ने खालको त्यस्तो दम्पतिहरू हुनुहुन्छ भने उनीहरूको लागि चाहिँ यो एकदम उपयुक्त नै मानिन्छ। र स्तनपान गराउने आमाहरूको लागि पनि यो उपयुक्त छ। र त्यस्तै गरी यसमा इस्ट्रोजेन हुँदैन। अब जुन महिलाहरूले चाहिँ हर्मोन लिन मिल्दैन, इस्ट्रोजेनहरू हर्मोनहरू लिन मिल्दैन, त्यस्तो खालको महिलाहरूको लागि पनि यो एकदम उपयुक्त मानिन्छ। यो प्रयोग गर्न सक्नुहुन्छ त्यस्तो खालको महिलाहरूले। र सङ्गिनी सुईको पनि यो फाइदा त छ, तर सँगसँगै अनेकौँ बेफाइदाहरू पनि छ। अब सङ्गिनी सुई 3 महिने सुई लिएका महिलाहरूले चाहिँ अब सुई लिन छोडेको 4 देखि 8 महिनासम्म पनि गर्भ नरहन सक्ने हुनसक्छ। ढिलोसम्म पनि गर्भ नरहने भएकाले यो नवदम्पतिहरूको लागि चाहिँ यो उपयुक्त उपाय मानिँदैन। त्यसैले कति महिलाहरूमा चाहिँ अब महिनावारी जुन हुन्छ हो त्यसको गडबडी गराउने पनि गर्दछ। तर यो एकपटक लगाएपछि चाहिँ 3 महिनासम्म ढुक्क हुने भएकाले अधिकांश नेपाली महिलाहरूको चाहिँ यो रोजाइमा पर्ने गर्दछ। त्यसैले हजुरलाई अब कुन विधि राम्रो लाग्छ नजिकैको स्वास्थ्य संस्थामा गएर राम्रोसँग परामर्श लिनुहोला। सबै विधिहरूको फाइदा बेफाइदा राम्रोसँग जानेर बुझेर अनि परिवार नियोजनका साधनहरू अपनाउनुहोला र भूमि हेल्थ अफिसियललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्, धन्यवाद, नमस्ते।